Hello friends, welcome back to my YouTube channel. साथीहरू सबैलाई नमस्ते र मेरो च्यानलमा सबैलाई स्वागत छ। सबैलाई आज म आइसकेको छु साथीहरू। यहाँ चाहिँ पापड छ, सलाद होइन, सलाद छ यहाँनिर हेर्नुहोस् त, खोर्सानी सबै छ। मेरो खाना रहेको छ भात, दाल, अनि लागि पानी पनि छ है साथीहरू। सुरु गर्छु ल, सेलाइदिइसक्यो। साथीहरू, यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि यदि मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर पनि गर्न सक्नुहुन्छ है साथीहरू। रहेको छ साग, यहाँ छ झेलामाको मासु हो है साथीहरू, त्यस्तै बनाएको थिएँ। यो झेलामाको मासु, अनि यता छ मुलाको अचार, अनि यता छ माटो, मुला, लेमन, खोर्सानी सबै छ है। अनि यो चाहिँ पापड छ। साथीहरू, सुरु गर्छु ल पापडबाट। ग्रेभी भन्नै बिर्सेछु। दसैँ त अब भेटिसक्यो, सबैजनालाई दसैँको शुभकामना। ढिलो ढिलो भन्नु त पनि मैले राइस मुकबाङै देखाइदिएँ साथीहरू। खाने त सधैँ राइसै हो, ढिलो त कहिले कहिले मात्रै खाने हो। मुङको दाल, मुलाको अचार, नुन, टाइम। के बनायो? ग्रेभी खाएर है।
मुलाको हो भने साबुन लगाएर सुक्नु छैन। लेमन जस्तो छ मुलाको अचार त साथीहरू। भोटी खानु भएको छ छैन? त्यस्तै यसै पनि बनाएको थिएन मासुको। दामी छ। अहिले मेरो डेली भ्लग आउँछ नि साथीहरू, हेरिराख्नु भएको छ। हेर्नुहोस् है। यस्तो पिरो छैन है, एकछिन साथीहरू।
सुकुटको धेरै दाँतमा बस्छ है साथीहरू। सुकुटो भएन। अचार पनि धेरै अमिलो भयो भात खाए पनि। सरी। साथीहरू, मैले खाइसकेँ। यो मुलाको अचार चाहिँ धेरै अमिलो भएर खान सकिनँ, किनभने मैले लेमन पनि खाएँ नि त होइन, त्यही भएर खाइसकिनँ। साउ पनि खाइसकिनँ, पापड पनि खाइसकिनँ। साथीहरू ल, सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भनेदेखि तपाईँहरूलाई पनि लाग्छ। अनि साथीहरू, मेरो सब्जी अहिले पाकिराखेको छ होइन। अनि तपाईँहरूलाई कस्तो भिडियो मनपर्छ, यदि मनपर्छ भने हेर्नु मनपर्छ जस्तो लाग्छ भनेदेखि यस्तो भिडियो बनाउनुहोस् न भनेर भनिदिनु होला ल साथीहरू। अनि म बनाउने कोसिस गर्छु। र यो भिडियो मन पऱ्यो भनेदेखि तपाईँहरू लाइक, कमेन्ट, सब्सक्राइब सबै गरिदिनु होला। ल त साथीहरू, बाई बाई।